नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। नेस्दो समृद्ध लघुवित्तले यही फागुन 11 गतेबाट आइपिओ निष्कासन गर्दैछ। आज हामी उक्त लघुवित्तले जारी गर्ने आइपिओ बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। नेस्दो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड यो लघुवित्त हो। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। त्यस्तै कम्पनीले जारी पुँजीको 32.50% आइपिओ जारी गर्दैछ। यस लघुवित्तले जारी पुँजीको 32.50% अर्थात् 8,28,750 कितामध्ये सामूहिक लगानी कोषको लागि 41,437 किता, कर्मचारीको लागि 12,750 किता र बाँकी रहेको सर्वसाधारणका लागि 7,74,563 किता छुट्याइएको छ। सामूहिक लगानी कोषका लागि 41,437 किता, कर्मचारीका लागि 12,750 किता र बाँकी सर्वसाधारणका लागि 7,74,563 किता छुट्याइएको छ। प्रति किता रु 100 का दरले कम्तीमा 10 किता र बढीमा 1000 कितासम्म आवेदन दिन सक्छौँ। सर्वसाधारणका लागि छुट्याइएको 7,74,563 किता 10-10 किताका दरले बाँडफाँड गर्दा 77,453 जनाले 10-10 किता प्राप्त गर्ने र भाग्यमानी 3 जनाले 11-11 किता प्राप्त गर्ने हुँदा यसमा 10 किता वा 20 किता आवेदन दिन सकिने। कम्पनीले क्रेडिट रेटिङ इक्रा एनपिआइआर BB+ प्राप्त गरेको छ, जसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने जनाउँछ। नेस्दो समृद्ध लघुवित्तको आइपिओ भर्ने समयावधि फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म रहेको छ। हामीले नेस्दो समृद्ध लघुवित्तको आइपिओ फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म आवेदन दिन सक्नेछौँ। अब कम्पनीको नेटवर्थ सम्बन्धी जानकारी हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ 75-76मा 96.02 रुपियाँ रहेको छ। त्यस्तै 76-77मा 302.08 रुपियाँ रहेको छ र 77-78मा 260.84 रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी 75-76मा 1.86 रुपियाँ, 76-77मा 111.65 रुपियाँ र 77-78मा 56.87 रुपियाँ रहेको छ। त्यस्तै सञ्चित नाफा 75-76मा 12.99 लाख, 76-77मा 5.83 करोड र 77-78मा 12.82 करोड रहेको छ। नेप्सेमा पहिलो कारोबार हुँदा पहिलो कारोबार मूल्य सीमा हेरौँ। पहिलो कारोबार मूल्य सीमाको लागि कम्पनीको प्रति share net worth book value per सेयरलाई आधार मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 260.84 रुपियाँ रहेको छ। त्यसैले पहिलो कारोबार हुँदा पहिलो कारोबार मूल्यको तल्लो सीमा 260.84 रुपियाँ र माथिल्लो मूल्य सीमा 782.52 रुपियाँ हुनेछ। नेस्दो समृद्ध लघुवित्तको पहिलो कारोबार मूल्य सीमा रु 260.84 रुपियाँदेखि 782.52 रुपियाँसम्म हुनेछ। अब हामी कम्पनी सम्बन्धी जानकारी हेरौँ। नेस्दो समृद्ध लघुवित्तको स्थापना 2074 साल चैत्र 28 गते पब्लिक कम्पनीको रूपमा भएको थियो भने 2075 साल माघ 29 गते घ वर्गको राष्ट्रिय स्तर कार्यक्षेत्र रहने गरी वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त गरेको थियो। त्यस्तै 2075 फागुन 21 गतेबाट कारोबार सुरु गरेको थियो। यसको रजिस्टर ठेगाना रहेको छ कुस्मा नगरपालिका 6 पर्वत र पोखरा महानगरपालिका 17 ड्याम साइडमा यसको समन्वय कार्यालय रहेको छ। नेस्दो समृद्ध लघुवित्तको कारोबार गर्ने स्थान नेपालभर हाल 12 जिल्लामा 56वटा शाखा कार्यालय मार्फत लघुवित्त कारोबार गर्दै आएको छ। संस्थापक सेयरधनी दुईवटा संस्था र 81 व्यक्तिहरू रहेका छन्।
दुई संस्थामा नेस्दो नेपाल र प्रभु बैंक। नेस्दो नेपालको 12 लाख किता र प्रभु बैंकको 1,25,000 किता सेयर स्वामित्व रहेको छ नेस्दो समृद्ध लघुवित्त वित्तीय संस्थामा। अब चुक्ता पुँजीको संरचना हेरौँ। संस्थापक सेयरधनी 67.50%, चुक्ता रकम रहेको छ 17 करोड 11 लाख 25 हजार रुपैयाँ। सर्वसाधारण यसमा कर्मचारी समेत 32.50%, चुक्ता रकम रहेको छ 8 करोड 28 लाख 75 हजार रुपैयाँ। सञ्चालक समिति संस्थापक सेयरधनीबाट 4 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 2 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी 7 जनाको सञ्चालक समिति रहनेछ र सञ्चालक समितिको कार्यकाल 4 वर्षको रहेको छ। अब सञ्चालकको विवरण हेरौँ। अध्यक्ष हुनुहुन्छ सावित्री खत्री छेत्री लामिछाने, ठेगाना पर्वत जिल्ला, मोदी गाउँपालिका वडा नम्बर 6। यता अन्य विवरणहरू हेर्न सक्नुहुन्छ। उमेर समूह, राष्ट्रियता, सेयर स्वामित्व, शैक्षिक योग्यता र कार्य अनुभव। अध्यक्षको कार्य अनुभव रहेको छ 26 वर्ष सामाजिक अभियानमा संलग्न, 19 वर्ष लघुवित्तीय गैर सरकारी संस्था नेस्दो नेपाल र 5 वर्षदेखि नेस्दो समृद्ध लघुवित्त वित्तीय संस्थामा सञ्चालकको अनुभव रहेको छ। त्यस्तै प्रबन्धक सञ्चालक हुनुहुन्छ विश्वप्रकाश परसाई ठकुरी, पर्वत जिल्ला, मोदी गाउँपालिका वडा नम्बर 5, प्रतिनिधि नेस्दो नेपाल। उहाँको नि कार्य अनुभव धेरै लामो रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै अन्य सञ्चालकहरूमा रत्नप्रसाद अधिकारी, उहाँ नि पर्वत जिल्लाकै हुनुहुन्छ। त्यस्तै रेशमबहादुर खत्री, बागलुङ जिल्ला, बागलुङ नगरपालिका वडा नम्बर 13। अर्का सञ्चालक स्वतन्त्र सञ्चालक प्रेम शर्मा पौडेल, उहाँ पनि पर्वतकै हुनुहुन्छ। अब नेस्दो समृद्ध लघुवित्तको उच्च व्यवस्थापकीय तहका अधिकृत कर्मचारीहरूको विवरण हेरौँ। प्रबन्ध सञ्चालक विश्वप्रकाश परसाई ठकुरी, उहाँको कार्य अनुभव हेर्न सक्नुहुन्छ। वरिष्ठ प्रबन्धक युधिष्ठिर भूषाल शर्मा, योग्यता एमकम। त्यस्तै प्रबन्धक नारायण प्रसाद परसाई, योग्यता रहेको छ बिए। अब हामी नेस्दो समृद्ध लघुवित्तले धितोपत्र जारी गर्नुको उद्देश्य हेर्छौँ। वित्तीय संस्थाले जारी पुँजी रु 25 करोड 50 लाख मध्ये प्रबन्ध पत्रमा व्यवस्था भए अनुरूप जारी पुँजीको 32.50% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने भएको कारण जारी पुँजीको 32.50%ले हुने रु 8 करोड 28 लाख 75 हजार बराबरको सेयर प्रति किता अङ्कित मूल्य रु 100 का दरले 8,28,750 किता साधारण सेयरहरू सर्वसाधारणमा बिक्री वितरण गरी वित्तीय संस्थाको सञ्चालनमा सर्वसाधारण सेयरधनीलाई समावेश गराउने। त्यस्तै अर्को रहेको छ वित्तीय संस्थाले सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्नका लागि आवश्यक पुँजी सङ्कलन गर्ने। वित्तीय संस्थाको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने काम कारोबारका लागि आवश्यक पर्ने पुँजी जुटाउने र अर्को वित्तीय संस्थाको पुँजी कोष वृद्धि गर्ने र अन्तिम रहेको छ संस्थाको सार्वजनिक प्रतिष्ठा अभिवृद्धि गर्ने। लघुवित्तले यी पाँचवटा उद्देश्य भनेर आह्वान पत्रमा उल्लेख गरेको छ। नेस्दो समृद्ध लघुवित्तले धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग कुन कुन कुरामा गर्नेछ भनेर यी तीनवटा कुरालाई आह्वान पत्रमा उल्लेख गरेको छ। पहिलो रहेको छ पशुपालन तथा कृषि कर्जा, प्राप्त पुँजीको 50%, त्यस्तै खुद्रा व्यापार र सेवा कर्जा 25% र साना तथा घरेलु कर्जा 25% गरेर 100% यी तीनवटा कुराहरूमा उपयोग गर्नेछ। कम्पनीको वित्तीय अवस्था हेरौँ। यो अब 2077-78 को हो। चुक्ता पुँजी रहेको छ 17 करोड 21 लाख 25 हजार रुपैयाँ। जगेडा तथा कोषहरू 43 करोड 51 लाख 91 हजार रहेको छ। कुल सम्पत्ति 3 अर्ब 88 करोड रहेको छ। त्यस्तै खुद मुनाफा 16 करोड 33 लाख रुपैयाँ, प्रति सेयर आम्दानी 94.88 रुपैयाँ र बुक भ्यालु रहेको छ 252.23 रुपैयाँ।
यस लघुवित्तको सकारात्मक पक्षहरू लघुवित्त क्षेत्रका अनुभवी तथा दक्ष व्यक्तिहरूद्वारा स्थापित भएकोले यस लघुवित्त वित्तीय संस्थाको व्यवस्थापन सक्षम तथा प्रभावकारी भएको, स्थानीय समुदायमा वित्तीय संस्थाले बनाएका अमिट छाप, उचित समूह निर्माण नीति अवलम्बन गर्दै कर्जा तथा लगानीको गुणस्तरको स्तरलाई प्राथमिकता दिइएको, वित्तीय संस्थाको सञ्चालक समिति र व्यवस्थापनमा रहेको अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा स्थानीय स्तरको ज्ञान र अनुभव, नीतिगत पारदर्शिता र बलियो संस्थागत सुशासन र सामाजिक जिम्मेवारी र दायित्व भनेर नेस्डो समृद्ध लघुवित्तले आह्वान पत्रमा उल्लेख गरेको छ। आजको नेस्डो समृद्ध लघुवित्तको आइपिओ सम्बन्धी जानकारी समेटिएको भिडियो कस्तो लाग्यो? मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। आजको नेस्डो समृद्ध लघुवित्तको आइपिओ सम्बन्धी जानकारी समेटिएको भिडियो कस्तो लाग्यो? मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।